न्युज बैंक, समाचारको साथी।
नेपालमा थपिए 1513 कोरोना संक्रमित, संक्रमितको संख्या 76,000 नाग्यो। नेपाललाई 2 करोड 50 लाख डोज कोरोना खोप उपलब्ध गराउन रुस तयार। सर्वोच्च अदालतले बढीमा 5 लिटर घरेलु रक्सी र 10 लिटरसम्म जाँड बनाउन दिन आदेश। संकटका बेला नाफाको लोभ नराख्न ब्याङ्क सञ्चालकहरूलाई गभर्नरको सुझाव। वामदेव गौतमको पक्षमा 13 जना वरिष्ठ वकिलले बहस गर्ने। ओलीका अर्का प्रिय पात्र मन्त्री परिषदमा इन्ट्री हुँदै भदौ महिनाको विद्युत महसुल असोज 22 गतेसम्म तिरेमा जरिवाना नलाग्ने। तातोपानी नाका असोज 19 देखि खुल्ने, चीनबाट सामान आउने। खुकुरी प्रहार गरी श्रीमानको हत्या, लकडाउनपछि बन्द भएका थप क्षेत्र खुल्ला गर्ने तयारी। यातायातमा मात्रै होइन, स्कुलमा पनि जोर बिजोर प्रणाली लागू हुँदै युद्ध अभ्यास गरिरहेका अमेरिकी सैनिकको वर्दीमा चीनको नक्सा। शैक्षिक बेरोजगारलाई स्वरोजगार बनाउँदै कन्काई, विराटनगरमा गुणस्तरहीन सेनिटाइजर उत्पादन गर्ने उद्योग सिल। गौतम बुद्ध रंगशालालाई भरतपुर महानगरको 50 लाख। डाक्टर भोला रिजालको शब्दमा सलाम छ स्वास्थ्यकर्मीलाई सार्वजनिक।
न्युज बैंक, समाचारको साथी।
पछिल्लो 24 घण्टामा 1513 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने थप 8 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र प्रदेशका सामाजिक विकास मन्त्रालयहरूका अनुसार काठमाडौँमा 3, बाँकेका 2 तथा मोरङ, सर्लाही र पर्साका एक एक जनाको मृत्यु भएको हो। यससँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेहरूको संख्या 493 पुगेको छ। रुसले नेपाललाई कोरोना भाइरस विरुद्धको 2.5 करोड 50 लाख खोप उपलब्ध गराउन सहमति जनाएको छ। उक्त परिणामको खोप नेपाल पठाउन सम्झौता नै भइसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यम रोयटर्सले उल्लेख गरेको छ। रसियन डाइरेक्ट इन्भेस्टमेन्ट फन्ड र नेपालको औषधि उत्पादक कम्पनी ट्रिनिटी फार्मास्युटिकल्स बीच 2 करोड 50 लाख डोज रुसी भ्याक्सिन स्पुत्निक 5 नेपाल आउने सम्झौता भएको स्वयं फन्डले पनि जनाएको छ। फन्डका प्रमुख कार्यकारी अधिकृत किरिल डिमिट्रेभले ट्रिनिटीसँग भएको सम्झौताबाट नेपालका 90% जनसङ्ख्याका लागि पुग्ने गरी भ्याक्सिन उपलब्ध गराउने बताउनुभयो। डिमिट्रेभले ट्रिनिटीलाई धन्यवाद दिँदै भन्नुभएको छ, ट्रिनिटी कम्पनीलाई धन्यवाद, खोप लानका लागि सम्झौता भइसकेको छ। एसिया, मध्यपूर्व, ल्याटिन अमेरिका, युरोप र सीआईएसका 50 भन्दा बढी मुलुकले स्पुत्निक भीको माग गरेको समेत जनाइएको छ। सर्वोच्च अदालतले बढीमा 5 लिटर घरेलु रक्सी र 10 लिटरसम्म जाँड बनाउन दिन आदेश दिएको छ। सर्वोच्चले वर्षमा 6 पल्टभन्दा बढी जाँड रक्सी पार्न नदिन भनेको छ। न्यायाधीश हरिकृष्ण कार्की र डम्बर बहादुर शाहीको संयुक्त इजलासले जनस्वास्थ्यमा पर्न सक्ने प्रतिकूल असरलाई ध्यानमा राखी जाँड रक्सीको सीमा तोकिदिएको हो। यस विषयमा अनुगमन, नियमन र नियन्त्रणका लागि मौजुदा कानूनमा कडाई गर्न पनि सर्वोच्चले सरकारका निकायलाई आदेश दिएको छ। गत माघमा भएको फैसलाको सोमबार सार्वजनिक पूर्ण पाठमा यी कुराहरू उल्लेख छन्। एकपटकमा 5 लिटरसम्म रक्सी र 10 लिटरसम्म जाँड वर्षमा 6 पटक बनाउन पाउने भनी कानूनले गरेको व्यवस्था अनुरूप नै सूचनादाताहरूले उत्पादन गरे नगरेको प्रभावकारी अनुगमन गर्ने व्यवस्था मिलाउनु फैसलामा लेखिएको छ। इजाजत पत्रवालाले प्रत्येक बोतलमा अन्तशुल्क टिकट टाँसेको मदिरा मात्र बिक्री गरेको छ वा छैन भन्ने प्रभावकारी अनुमान गरी कानूनको कार्यान्वयनलाई प्रभावकारी बनाउनु समेत भनिएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले कोरोना भाइरसले निम्त्याएको संकटका बेला नाफामुखी नहुन ब्याङ्क तथा वित्तीय संस्थाका अध्यक्षहरूलाई सुझाव दिएका छन्। ब्याङ्क तथा वित्तीय संस्थाका अध्यक्षहरूसँग मंगलबार भर्चुअल अन्तर्क्रिया गर्दै गभर्नर अधिकारीले व्यवसायलाई टिकाउनेतर्फ मात्रै ध्यान केन्द्रित गरी धेरै नाफाको लोभ नराख्न सुझाव दिएका हुन्। गभर्नर अधिकारीले कोरोना भाइरसले निम्त्याएको असहज परिस्थितिलाई सम्हाल्नु मुख्य प्राथमिकता भएको पनि बताएका थिए।
राष्ट्रिय सभामा नियुक्ति सम्बन्धी मुद्दामा नेकपाका अध्यक्ष वामदेव गौतमको पक्षबाट नेपाल बार एसोसिएसनका पूर्व अध्यक्षसहित वरिष्ठ र चर्चित अधिवक्ताहरूले बहस गर्ने भएका छन्। राष्ट्रिय सभा सदस्य नियुक्तिका विषयमा सर्वोच्च अदालतमा परेको मुद्दामाथि बुधबार बहस हुँदैछ। गौतमका पक्षबाट 13 जना चर्चित अधिवक्ताले बहस गर्ने तयारी भएको प्राडा युवराज सङ्ग्रौलाले जानकारी दिए। वरिष्ठ अधिवक्ता सङ्ग्रौलाका अनुसार वरिष्ठ अधिवक्ता शेरबहादुर केसी, राघवलाल वैद्य, प्रेमबहादुर खड्का, चन्द्रकान्त गेवाली, कुमार शर्मा आचार्य लगायतले बहस गर्नेछन्। केसी नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष हुन्। यस्तै वैद्य, खड्का र गेवाली संविधानको विषयमा राम्रो बहस गर्ने वरिष्ठ अधिवक्ताका रूपमा चिनिन्छन्। यसका साथै गौतमलाई राष्ट्रिय सभा सदस्यमा नियुक्त गर्ने सरकार र सोको सिफारिस गर्ने पार्टी नेकपाले समेत छुट्टै अधिवक्ता यो मुद्दाको बहसमा खटाउने सङ्ग्रौलाले जानकारी दिए। सत्तारूढ नेकपा थायी समितिको 26 भदौमा सम्पन्न बैठकले मन्त्रिपरिषद पुनर्गठन गर्ने प्रस्ताव पारित गरेको थियो। त्यस लगत्तै नेकपामा अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहाल प्रचण्डबीच मन्त्रिपरिषद पुनर्गठनबारे धेरै चरणमा कुराकानी भइरहेको छ, तर ठोस सहमति जुटिसकेको छैन। मन्त्रिपरिषद पुनर्गठन गर्दा तय गरिने मापदण्ड, पूर्व समूहका आधारमा भागबण्डा संख्या र मन्त्रालय छिनोफानो भएपछि मात्रै पात्रका नाम समझदारीमा खोजिनेछ। त्यसपछि मन्त्रिपरिषद बैठक राखेर निर्णय लिने तयारी ओली र प्रचण्डबीच छ। मन्त्रिपरिषद पुनर्गठनको चर्चा सुरु भएसँगै मन्त्री बन्न नेताहरूको दौडधुप सुरु भएको छ। कम्तीमा पनि 10 जना मन्त्री फेरिने निश्चित छ। त्यसैले 10 जना भित्र पर्न अहिलेसम्म मन्त्री नभएका र भएकाको दौडधुप सुरु भएको छ। ओली र प्रचण्डबीच यसअघि मन्त्री नभएका र राम्रो काम गर्न सक्नेलाई नेतालाई मन्त्री बनाउने आन्तरिक सहमति भएको छ। प्रधानमन्त्री ओलीका दुई विश्वासपात्र मन्त्री गोकुल बास्कोटा र डाक्टर युवराज खतिवडा मन्त्रीबाट बहिर्गमन भएसँगै उनले एकजना विश्वासपात्रलाई मन्त्री बनाउने तयारी गरेका छन्। स्रोतका अनुसार भक्तपुर 2 का सांसद महेश बस्नेत मन्त्री बन्ने दौडमा अगाडि छन्। उनी यसअघि उद्योग मन्त्री बनिसकेका छन्। बस्नेत ओलीका प्रिय पात्र पनि हुन्। नेपाल विद्युत प्राधिकरणले भदौ महिनाको विद्युत महसुल असोज 22 गतेसम्म तिरेमा थप शुल्क र जरिवाना नलाग्ने जनाएको छ। भदौ महिनामा देशका धेरैजसो ठाउँमा लकडाउन र निषेधाज्ञा भएकाले मिटर रिडिङ तथा बिलिङ समयमा हुन नसक्दा उपभोक्तालाई महसुल तिर्न समस्या भएकोले यस्तो निर्णय गरिएको प्राधिकरणले जनाएको छ। प्राधिकरणले भनेको छ, 2077 साल भदौ महिनाको महसुल भुक्तानी गर्दा छुट तथा थप दस्तुर लाग्ने समय हेरफेर गरी 2077 असोज 22 गतेसम्म महसुल भुक्तानी गरेमा कुनै थप दस्तुर नलाग्ने र असोज 23 गतेदेखि 30 गतेसम्म भुक्तानी गर्दा 5% मात्र थप दस्तुर लाग्ने व्यवस्था गरिएको छ। कुनै उपभोक्ताले 2077 साल भदौ महिनाको महसुल भुक्तानी गर्दा थप दस्तुर यसअघि तिरेको भए थप दस्तुर आगामी बिलमा समायोजन गरिने प्राधिकरणले जनाएको छ। सिन्धुपाल्चोकको तातोपानी नाका यही असोज 19 गतेदेखि पुनः सञ्चालनमा आउने भएको छ। नाका खोल्ने विषयमा मंगलबार नेपाल र चीनका अधिकारीबीच सहमति भएको हो। नेपाल चीन सीमाको मितेरी पुलमा दुई देशका अधिकारीबीच भएको बैठकमा असोज 19 अर्थात् अक्टोबर 5 तारिकदेखि नेपालतर्फ सामान ल्याउने सहमति भएको तातोपानी भन्सार कार्यालयका प्रमुख लालबहादुर खत्रीले जानकारी दिनुभयो। अक्टोबर 4 सम्म चिनिया पक्षले तयारी पूरा गर्छन्। अक्टोबर 5 देखि नेपालतर्फ सामान आउँछ, उहाँले भन्नुभयो। चिनिया पक्षले पुलपारी सामान ल्याएर छोड्ने र नेपाली टोली गएर त्यहाँबाट सामान ल्याउने सहमति भएको उहाँले बताउनुभयो। कोरोना महामारीलाई मध्यनजर गर्दै स्वास्थ्य सुरक्षाको सम्पूर्ण मापदण्ड पूरा गरेर मात्र सामान भित्र्याइनेछ। नेपालतर्फ पहिरो खसेपछि गएको असार 25 गतेदेखि तातोपानी नाका बन्द गरिएको थियो। दोलखामा श्रीमतीको खुकुरी प्रहारबाट एक पुरुषको ज्यान गएको छ। सैलुङ गाउँपालिका 8 माना गाउँका 52 वर्षीय हस्तनारायण श्रेष्ठको सोमबार राति श्रीमतीसँगको झगडामा ज्यान गएको हो। 47 वर्षीय दुर्गामाया श्रेष्ठले खुकुरी प्रहार गरी हस्तनारायणको हत्या गरेको प्रहरीले जनाएको छ। घरायसी विवादका क्रममा दुर्गामायाले खुकुरी प्रहार गर्दा उनको घटनास्थलमै ज्यान गएको हो। प्रहरी चौकी भैँसेबाट खटिएको प्रहरीले एउटा खुकुरी र एउटा कोदालोसहित दुर्गामायालाई पक्राउ गरेको छ।
सरकारले कोरोना भाइरसका कारण बन्द रहेका क्षेत्रहरू खुल्ला गर्ने तयारी गरेको छ। कोभिड-19 संकट व्यवस्थापन सेन्टरको निर्देशक समितिले बन्द रहेका क्षेत्रहरू सञ्चालन गर्ने सम्बन्धमा प्रस्ताव ल्याउन सम्बन्धित मन्त्रालयलाई निर्देशन दिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव महेन्द्र प्रसाद गुरागाईले भने खोल्न बाँकी रहेका सेवाहरू सम्बन्धित मन्त्रालयले विस्तृत अध्ययन गरेर त्यसको स्थिति के छ र के कसरी सञ्चालन गर्न सकिन्छ त्यसको खाका पनि तयार गरेर लिएर आउने र छलफल गरेर निर्णयमा पुग्ने भन्ने भएको छ। कोरोना भाइरसको कहरका कारण देशका विभिन्न जिल्लामा यातायात जोरबिजोर प्रणाली रहेको बेला तनहुमा पठन पाठनमा पनि जोरबिजोर प्रणाली लागू गरिएको छ। जिल्लाको म्यादे गाउँपालिकाले विद्यालयमा विद्यार्थीको भिडभाड कम गर्न जोरबिजोर प्रणाली लागू गरेको हो। 100देखि 200 वा सोभन्दा बढी विद्यार्थी भएका विद्यालयमा जोर बिजोर प्रणाली मार्फत पठन पाठन सुरु गराउन गाउँपालिकाले सबै विद्यालयलाई पत्राचार गरेको छ। धेरै विद्यार्थी संख्या भएका विद्यालयलाई दिन बिराएर जोर दिन जोर कक्षा र बिजोर दिन बिजोर कक्षा सञ्चालन गर्न निर्देशन गरिएको गाउँपालिकाका अध्यक्ष मायादेवी राणाले बताए। क्यालिफोर्नियामा सैन्य अभ्यास गरिरहेका अमेरिकी वायुसेनाका जवानहरूको वर्दीमा चीनको नक्सा राखिएपछि चिनिया सञ्चार माध्यमले त्यसको विरोध गरेको छ। ड्रोन परिचालन गर्ने सो सैन्य टुकडीले आक्रमणको अभ्यास गर्न चीनको नक्सा अङ्कित वर्दी तयार गरेको हो। वर्दीको कुममा रातो चीनको नक्सामाथि अमेरिकी MQ-9 reaper ड्रोनको चित्र देख्न सकिन्छ। सेप्टेम्बर 3मा सुरु भएको सो सैन्य अभ्यास मंगलबार सकिने बताइएको छ। रिपर ड्रोन लडाकु ड्रोन मध्ये सबैभन्दा शक्तिशाली मानिन्छ। मध्यपूर्व र अफ्रिकामा युद्धमा यसको प्रयोग भएको छ। सो अभ्यास चीनबाट निकै टाढा भए पनि अमेरिकी सेनाले चीनमाथि आक्रमण गर्न रिपर ड्रोन प्रयोग हुन सक्ने संकेत गरेको चिनिया सञ्चार माध्यमले जनाएको छ। वासिङटनले चीन विरुद्ध युद्धको तयारीलाई तीव्र बनाएको छ र यो खालको ड्रोन विश्वभर हत्या तथा अन्य आक्रमणमा प्रयोग हुँदै आएको छ, ग्लोबल टाइम्सले भनेको छ। यो सैन्य अभ्यासबाट पठाइएको रणनीतिक संकेत हो। युद्ध अभ्यासमा चिनिया नक्साको प्रयोगले मानिसहरूको मनमा चीन र अमेरिका युद्धमा जाँदैछन् भन्ने परिकल्पना पैदा गर्छ। झापाको कन्काई नगरपालिकाले सञ्चालन गरेको शिक्षासँगै रोजगार कार्यक्रमले शैक्षिक बेरोजगार युवाहरूलाई स्वरोजगार बनाउने भएको छ। नगरपालिकाले गत वर्षदेखि सङ्कलन गरेको बेरोजगारहरूको सूचीलाई अन्तिम रूप दिन काम सुरु गरेको छ। स्थानीय साथै जिल्ला बाहिरका समेत शैक्षिक बेरोजगार युवा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको साझेदारीमा सञ्चालित कन्काई पोलिटेक्निक इन्स्टिच्युटमा भर्ना हुन पाउनेछन्। हाल सो प्राविधिक विद्यालयमा झापा र छिमेकी इलाम, पाँचथर, ताप्लेजुङ, मोरङ लगायतका जिल्लाका विद्यार्थी अध्ययनरत छन्। स्थानीय सरकारको सञ्चालनमा रहेको कन्काई 7 दुर्गापुरमा एक वर्ष अघि मात्र स्थापित प्राविधिक शिक्षातर्फ diploma in civil engineer, diploma in IT engineer र डिप्लोमा इन जियोमेट्रिक इन्जिनियर विषयमा अध्ययन अध्यापन हुँदै आएको नगरपालिकाका प्रमुख राजेन्द्र पोखरेलले बताए। डाक्टर भोला रिजालको शब्दमा रहेको सलाम छ स्वास्थ्यकर्मीलाई गीतको भिडियो सार्वजनिक भएको छ। OSR digital YouTube channel मार्फत उक्त गीत सार्वजनिक गरिएको हो। गायक शिव परियार र मेलिना राईको स्वरमा रहेको गीतको संगीत नारायण ओली, सम्पादन प्रकाश तुलाधर र व्यवस्थापन महाराज थापाले गरेका छन्। भिडियोको निर्देशन विदुर पाण्डेले गरेका हुन्। गीतमा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मीहरूले खेलेको भूमिकालाई देखाइएको छ। भिडियोमा अधिकारकर्मी अनुराधा कोइराला, आविष्कारक महावीर पुन, पूर्व प्रधान सेनापति रुक्माङ्गद कटुवाल, पूर्व नेपाल प्रहरीका DIG Ramesh Kharel, doctor Surendra KC, doctor Bhola Rijal, कलाकार दीपकराज गिरी, दिपाश्री निरौला, गौरी मल्ल लगायतले अभिनय गरेका छन्।
न्युज बैंक, समाचारको साथी।